जनताले तपाईँलाई चाहिँ बग्गीमा राखेर चाहिँ नारायण तीर्थ लगाएर चाहिँ शिरपेच लगाइदिन्छन्। यिनले भनेर हुन्छ? यिनीहरूले गरे के, यिनीहरूले गरे के भन्दाखेरि राजा सडकमा हिँड्दाखेरि जनताले सेल्फी खिचेको, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त, लाइन लाएर जनता चाहिँ तपाईँ घन्टौँ कुरेर सेल्फी खिचिरहेछन् राजासँग।
समस्या केही छैन, आनन्द।
कहीँ कतै समस्या छैन, कहीँ कतै। हिजोदेखि पनि पोखरामा समय परिपक्व भइसक्यो, परिपक्व भइसक्यो। अब कोर्स करेक्सन हुनको निमित्त इन्द्रको बाउ चन्द्रै आए पनि रोक्न सक्दैन।
तर अब यहाँ
बल्ल नेपाली जनतामा चाहिँ अलिक चेतना बढ्न थाल्यो। मैले त राजासँग भेट्दा पनि भनेको थिएँ यो कुरा, हेर्नुहोस्, अस्ति दसैँमा टिको लाउँदा मैले यो कुरा गरेको थिएँ उहाँलाई, भेट्दा पनि भने संवादै छ मेरो। हेर्नुहोस्, मैले भनेको थिएँ कि तपाईँले अब यो देश चाहिँ तपाईँको जिम्मा लिने बेला भयो, अब योभन्दा बिग्रिने ठाउँ छैन र तपाईँले तुरुन्त त्यो सहमति भएको 5 बुँदे तुरुन्त सार्वजनिक गर्नुहोस्। 5 बुँदे सहमति जो काङ्ग्रेस र एमाले माओवादीबाट तपाईँलाई धोका भएको छ हो, त्यो 5 बुँदे सहमति तुरुन्त तपाईँले चाहिँ सार्वजनिक गर्नुहोस्। त्यस पछाडि जनता बहुमत मात्र होइन, 2/3 बहुमत जनताले तपाईँलाई चाहिँ बग्गीमा राखेर चाहिँ नारायण तीर्थ लगाएर चाहिँ शिरपेच लगाइदिन्छन्। यिनले भनेर हुन्छ? बङ्गलादेशमा शेख हसिनाले त चाहेको थियो नि, सेनाले चाहिँ भुटुटुटु पड्काइदियोस्, गोली हानिदियोस्, जनता मरुन्, जति मरे पनि तर मेरो शासन नढलोस् त सोचे हो नि शेख हसिनाले, सोचे होइन, गान्धीहरूले त्यही सोचे होइन। अन्तिममा सेनाले के भन्यो, तपाईँलाई 2 मिनट पनि समय छैन है, 2 मिनट पनि तपाईँ अरू यहाँ बस्नुभयो भने तपाईँको ज्यानको सुरक्षा हामी गर्न सक्दैनौँ, हेलिकप्टर तयार छ, तुरुन्त चढिहाल्नुहोस्, तुरुन्त भागिहाल्नुहोस्। सेनाले त्यही भने होइन। अन्तिम समयमा जनता नै सडकमा आइसके पछाडि कसैको केही लाग्दैन। तर अब म यहाँ सुन्दैछु मानिसहरूले भनिरहेछन्, हेर्नुहोस् सबै हाई अलर्टमा छ भनिरहेछन्, हेर्नुहोस् सम्पूर्ण सुरक्षा संयन्त्र हाई अलर्टमा छ तपाईँको भनिरहेछन्। त्यस कारणले गर्दाखेरि हो यो परिवेशमा चाहिँ अहिले जनता कसरी चाहिँ तपाईँको चाहिँ आयो होइन, कसरी चाहिँ तपाईँको चाहिँ हामीमाथि जनताले जहाँ जाँदा पनि मुर्दाबाद भन्न थाले। हेर्नुहोस् त, भोटो देखाउनु जात्रामा गयो मुर्दाबाद भनेको छ, इन्द्र जात्रा यतातिर चाहिँ जात्रा जाँदा चाहिँ मुर्दाबाद भनेको छ, गौरा पर्व गयो जनताले मुर्दाबाद भनेको छ, रङ्गशाला गयो त्यही भनेको छ। हेर्नुहोस् अब आज त हुँदा हुँदै सडकमा सडक जाम गराएर चाहिँ प्रधानमन्त्रीको सवारी रहेछ, जनताले हर्न बजाएर विरोध प्रदर्शन गरे भनेर अहिले सामाजिक सञ्जालमा होइन अनलाइन मिडियाहरूमा भिडियो आइरहेछ।
आज देखिरहेको भिडियो आइरहेछ,
हेर्नुहोस् अब त जनताले त त्यो शीतल निवास र बालुवाटारभित्र पस्न मात्रै बाँकी छ क्या जनता। हेर्नुहोस् सडकबाट पनि विरोध गरिसके, हेर्नुहोस् सदनबाट पनि सांसदहरूले विरोध सुरु गरिसके, हेर्नुहोस् रङ्गशाला गए ती सुरु गरिसके, विभिन्न कार्यक्रममा जाँदाखेरि टुडी खेलमा ती सुरु भयो, बसन्तपुर जाँदा ती सुरु भयो। त्यस कारणले गर्दाखेरि अब नेताहरूले यति गर्दा पनि नसचिएर अब जुन ढङ्गले म आज हिजो मात्रै सुन्दैछु कि उता प्रचण्ड तराईतिरबाट कराइरहेछन्, हेर्नुहोस् होइन, चाहिँ तपाईँको मरिसकेको चाहिँ तपाईँको भूत प्रेतहरू सल्लाउन थाले भनेको छ।
भूत प्रेतहरू चाहिँ सल्लाउँदैछ।
हेर्नुहोस् अनि यता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री फेरि उहाँ पनि चाहिँ तपाईँको चाहिँ सल्लाउन थाल्नु भएको छ, उहाँ पनि चाहिँ आज बोल्दै हुनुहुन्थ्यो, हिजो पनि बोल्दै हुनुहुन्थ्यो होइन, त्यो मरिसकेको चाहिँ हड्डी होइन नलीखुट्टाको हड्डी बजाएर भनेका छन् उनले फेरि। हेर्नुहोस् अब आज त चाहिँ उपत्यका बाहिरतिर कता कता गएर प्रचण्ड र राजा उति बेला मिल्ने भनेर यस्तो यस्तो सहमति गरिसकेका थिए होइन, कति साल कति 19 गते होइन, प्रचण्डको सेनालाई राजाको सेना मान्ने, अरू दललाई सिद्ध्याउने, प्रचण्ड प्रधानमन्त्री हुने, यस्तो सहमति भएको होइन राति 1 बजे भनिरहेछन् प्रधानमन्त्रीज्यूले आज। यो कुरा आज किन भने, यो कुरा हिजो किन नभने? हिजो प्रचण्ड र केपी ओलीले पार्टी एक गरेर एउटा जहाजको दुईवटा पाइलट हुँदाखेरि यो कुरा किन नगरे? अब जनताले पत्याउँछ यिनीहरूको कुरा? अब जनताले यिनीहरूको कुरा पत्याउँछ? अवसरको निमित्त चाहिँ पार्टी पनि एक गराउने, प्रधानमन्त्री हुनको निमित्त, सत्ताको निमित्त, अनि अहिले राजाको चाहिँ बहुमत भएर आइसके पछाडि जनता सब चाहिँ राजा सबको साझा हो भनेर सडकमा आइसके पछाडि अनि अब अहिले चाहिँ तपाईँको चाहिँ यसरी कराएर हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ समय परिपक्व भइसक्यो, परिपक्व भइसक्यो।
अब कोर्स करेक्सन हुनको निमित्त इन्द्रको बाउ चन्द्रै आए पनि रोक्न सक्दैन।
तर अब यहाँ नेपाली सेनाको कुरा भनिएको छ, विदेशी शक्तिको कुरा गरिन्छ, जनविद्रोह भन्ने कुरा पनि छन्। अब यी कुरा जोड्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टीको हिसाबमा पनि राजा ल्याउने भन्ने हिसाबको एउटा शिरमा राखेर हिँडेको हो र अहिले अगाडि बढेको देखिन्छ। यी सबै कुरा बुझ्दाखेरि च्यानल मिल्न सक्ला त?
अब हेर्नुहोस्, म होइन, यो धेरै सजिलो छ, धेरै सजिलो छ क्या।
सजिलो छ त यो कुरा?
हिजो प्रजातन्त्र आउने बेलामा पनि त्यति बेलाका राणाहरूले कहाँ हामीले पढ्न लेख्न त दिएको छैन, यिनीहरूलाई सत्ता दिन्छौँ भनेको थियो राणाले। रेडियो सुन्न नदिएको जनतालाई हामी सत्ता छोड्छौँ भन्ने राणाको पनि सत्ता गयो क्या 107 वर्ष पछाडि। कुरो बुझ्नुभयो नि, रेडियो सुन्न दिन्थेन, रेडियो सुन्न लाइसेन्स चाहिन्थ्यो, तपाईँलाई थाहा छ नि। साइकल चढ्न लाइसेन्स चाहिन्थ्यो त्यति बेला, साइकल चढ्न पनि लाइसेन्स, यहाँबाट चाहिँ तपाईँको चाहिँ फलानुलाई चाहिँ महाराजबाट चाहिँ लाइसेन्स हुकुम भएको छ भनेर चाहिँ लाइसेन्स चाहिन्थ्यो राणाको बेलामा। टेलिभिजनको त कुरै छोडिदिनुहोस्, पढ्नको निमित्त त्यस्तो छोरी मान्छेले त झन् पढ्ने कुरा त त्यो कल्पना पनि भन्दा नि बाहिरको कुरा। हेर्नुहोस्, त्यस्तो व्यवस्था पनि जनताले चाहँदा ढल्यो। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको हुकुमी शासन पनि राणाको। त्यस पछाडि 36 सालको आन्दोलनमा विद्यार्थीले गरेको आन्दोलनले त्यत्रो कायापलट गर्छ कसैले सोचेको थियो? 46 सालको आन्दोलनमा कसैले त्यो सोचेको थियो कि चाहिँ त अब बहुदलीय व्यवस्था चाहिँ पुनर्स्थापित हुन्छ भनेर कसैले सोचेको थियो? 46 सालमा कसैले पनि सोचेको थिएन। हेर्नुहोस्, राजासँग सेना थियो, उनले जे पनि गर्न सक्थे, तर बहुदलीय व्यवस्था आयो। हेर्नुहोस्, राजा त धेरै लिबरल छ क्या यो देशमा त, जति लिबरल राजाहरू थिए नि, राजाभन्दा 1000 बढी चाहिँ तपाईँको चाहिँ अटोक्रेटिक त यिनीहरू भयो क्या, 1000 गुणा बढी। म त त्यो देख्छु। हेर्नुहोस्, राजाले हेर्नुहोस् त विश्वविद्यालय कसले बनाइदियो? त्रिभुवन विश्वविद्यालय 2016 सालमा कसले बनाइदिएको? राजाले होइन। जनता छोरछोरीले पढ्न पाउँछ भनेर। जनता छोरछोरी अब बाठा हुनुपर्छ, संसारका जनताहरू बाठा भइसके, मेरो देशको चाहिँ जनता पनि बाठा हुनुपर्छ भनेर पढ्ने विश्वविद्यालय बनाइदिए होइन। अनि हरेक विकास क्षेत्रमा एक एकवटा मध्य चाहिँ पश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय भनेर हरेक प्रदेश चाहिँ तपाईँको चाहिँ विकास क्षेत्रमा एक एकवटा विश्वविद्यालय बनाइदिए होइन। अनि जनताको छोरछोरी अब अलिकति सभ्य भइसके, अब जनता छोरछोरीले अलि राम्रो कपडा पनि ल्याउनु पर्छ भनेर हेटौँडामा चाहिँ कपडा उद्योग खोलिदिए होइन राजाले। जनता छोरछोरी अब कुर्कुच्चा फुटाएर हिँड्ने होइन, चप्पल मात्र होइन, मेरो जनताले अब चाहिँ तपाईँको जुत्ता पनि ल्याउनु पर्छ भनेर बाँसबारी खोलिदिएको होइन, बाँसबारी छाला जुत्ता कारखाना खोलिदिएको होइन राजाले। मेरो जनताको छोरछोरीको अब इन्कम सोर्स बढ्यो, अब गाडी पनि चढ्न पाउनुपर्छ यिनीहरूले, यिनीहरूलाई गाडी चढाएर देखाउनुपर्छ, मैले मात्र चढ्ने होइन, जनताले पनि गाडी चढ्नुपर्छ भनेर गोर्खाली टायर उद्योग खोलिदिए होइन। अनि भिरकुटी कागज कारखाना खोलिदिए होइन, लेख्न पढ्नको निमित्त कागज चाहिन्छ, कति विदेशबाट मात्रै ल्याउने भनेर यिनीहरूले गरे के? यिनीहरूले गरे के भन्दा राजाले जनताको छोराछोरीले जुत्ता लाउने अब चाहिँ अवस्था आयो, लाउन पाउनु पर्छ भनेर बनाइदिएको जुत्ता कारखाना बेचे यिनीहरूले। जनता छोराछोरी गाडी चढ्छन्, यिनीहरूले चाहिँ तपाईँको चाहिँ टायर उत्पादन गर्नुपर्छ भनेर त्यो गोर्खाली टायर उद्योग बेचे, भिरकुटी कागज कारखाना बेचे। हेर्नुहोस्, हेटौँडाको चाहिँ कपडा उद्योगको हालत त्यो छ। जनता छोरी पक्की घरमा बसुन्, हिमाल सिमेन्ट। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको कस्तो थियो त्यति बेला, यिनीहरूले सबै बेचेर खाए होइनन्। अनि जनताले अब मूल्याङ्कन गर्दैन, जनता जहिले पनि एक पाखे हुँदैन क्या जनता। हेर्नुहोस्, जनताले अब दुवैतर्फ अब ब्यालेन्स गर्छ। हिजो के थियो राजाको पालामा, अहिले के हुँदैछ, जनताले अब टेली गर्छ, पुरै हेर्छ, यिनीहरूका सात पुस्ता हेर्छ क्या, सात पुस्ता, अनि टेली गर्छ। अनि के देखियो भन्दा राजाको पालामा बरु त्यस्ता विकासका कामहरू भएका रहेछ, राजाले बरु जनता भनेको रहेछ, यिनीहरूले त पार्टीका लम्पट बाहेक अरू केही पनि भनेन। म भने मेरो पार्टीको लम्पट कार्यकर्ता भने, जनता त यिनीहरूले कहिले पनि भनेन। त्यस कारणले गर्दा अहिले राजाको पल्ला भारी भयो। हेर्नुहोस्, अब अर्को कुरा, यिनीहरू चाहिँ जुन ढङ्गले अहिले भनिरहेछन् कि राजालाई चाहिँ तपाईँको लोकप्रियता हो भने 72को संविधान मान, पार्टी खोलेर आऊ।
त्यही भने हिजो प्रधानमन्त्री पनि।
प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुभयो। बिचरा उहाँलाई थाहा रहन्छ यो कुरा। पूर्व प्रधानमन्त्री पनि यही भन्दै थिए, बरु शेरबहादुर देउवा चुप्प लाएर बसेको छ। किन भन्दा नेपाली काङ्ग्रेस भनेको हिजोदेखि नै आजसम्मको नेपाली काङ्ग्रेस, यदि नेपाली काङ्ग्रेस कुहिएको छैन रहेछ भने ऊ राजा चाहने काङ्ग्रेस हो। हेर्नुहोस्, र काङ्ग्रेस भनेको जहिले पनि चाहिँ तपाईँको चाहिँ राजासँग मिलेर मात्रै देशमा प्रजातन्त्र संस्थागत गर्न सकिन्छ। त्यसै चाहिँ तपाईँको चाहिँ बीपीले निर्वासनबाट स्वदेश फर्किसके पछाडि राजा र मेरो घाँटी जोडियो, यदि कुनै बैरीले आक्रमण गर्यो भने मेरो घाँटीमाथि राजाको घाँटी तल, त्यसै भने होइन क्या बीपीले। यदि अहिले बीपीकै काङ्ग्रेस हो भने बीपीको काङ्ग्रेसले खुलेर भन्न पर्छ कि हामी राज संस्था चाहन्छौँ। बीपीको काङ्ग्रेस कुहिएको छैन भने उसले तुरुन्त बोल्न पर्छ। हेर्नुहोस्, तर अब अहिले हिजो चाहिँ तपाईँको चाहिँ 60 सालमा चाहिँ महाराज हामी सिद्धिने भयौँ, हामीलाई यिनीहरूले सिद्ध्याए, टाउका मूल्य तोके भनेर नारायण सिंह पुनको हेलिकप्टर चढेर दरबारभित्र छिरेर चाहिँ लो महाराज हामी पनि आउँछौँ, अब शान्तिमा आउँछौँ, शान्ति प्रक्रियामा आउँछौँ, युद्ध छोड्छौँ, हतियार छोड्छौँ, हामी पनि राष्ट्रिय राजनीतिमा आउँछौँ, हामीलाई पनि मन्त्री बनाउनु पऱ्यो, प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर जाने प्रचण्डले अहिले दल खोलेर आइज भन्ने प्रचण्डको हैसियत के हो? प्रचण्डले राजालाई दल खोलेर आउनु भन्ने हैसियत के हो? प्रचण्डको हैसियत छ त्यो? अनि तिमीहरू नै होइन हिजो यी महाकुने यिनीहरू एउटै पार्टीमा थिए होइन हिजो ओलीहरू, दाम चढाउनु जाने को हो राजालाई? अनि आज पार्टी चाहिँ खोलेर आऊ भन्ने। त्यस कारणले गर्दाखेरि यो पार्टी खोलेर आऊ भन्ने जो मानसिकता छ, यो मानसिकता भनेको चाहिँ हारुवा मानसिकता हो। हामी हारिसक्यौँ, अब हामी चाहिँ तपाईँको चाहिँ तिरस्कृत भइसक्यौँ, अब हामीलाई जनताले लखेट्न मात्र बाँकी छ। त्यस कारणले गर्दा अन्तिम चाहिँ तपाईँको समयमा भए पनि चाहिँ बोल्न चाहिँ नछोडौँ। अहिले हेर्नु न, सबै नेताले उपत्यका छोडिसक्यो नि, कोही पनि नेता उपत्यकामा छैन अहिले, ठुला नेताहरू प्रचण्ड तराईतिरै छन्, ओली पश्चिमतिर कता दाङतिर कता के भन्दै थियो कार्यक्रम, त्यहाँको सभालाई आज सम्बोधन गर्ने रे होइन, लुम्बिनी प्रदेशको सभा होइन, प्रदेश सभालाई सम्बोधन गर्ने के के भन्ने सुन्दै थियो। ऊ जनताले त्यसरी विरोध प्रदर्शन गरिरहेछन्। कसरी हिँड्ने भन्नुहोस् त? कसरी यिनीहरूले त्यो पचाउन सकिरहेछन् होला क्या? कसरी पचाउन सक्छन् यो कुरा? कसरी पचाउन सक्छन् क्या? कि जताबाट पनि चाहिँ विरोध विरोध छ। जन्मदिनमा चाहिँ फोटो राख्यो, त्यस्तो कमेन्ट छ। हेर्नुहोस्, कोही नेता चाहिँ बिरामी भयो, उपचार गर्दै हुनुहुन्छ हस्पिटलमा, तल कमेन्ट हेरी साध्यै छैन। हेर्नुहोस्, त्यही कमेन्ट अलि राम्रो नेताको निमित्त कस्तो सरर आउँछ, अरू नेताहरूको निमित्त कमेन्ट हेर्नुहोस् त हेरी साध्यै छैन, त्यो भएर आउँछ। हुँदा हुँदा कार्यक्रममा समेत जनताले चाहिँ अब प्रतिकार गर्छन् भनेर 3-4 घेरा त आफ्नै कार्यकर्तालाई राख्नुपर्ने परिस्थिति भइसक्यो। हेर्नुहोस्, अनि राज्यको ढुकुटी खर्च गरेर एउटा नेताको नाममा चाहिँ तपाईँको चाहिँ फुटबल खेलाउन मिल्छ? केपी ओली कप भनेर अनि राज्यको ढुकुटी सिद्ध्याउने, राज्यको ढुकुटीबाट रहेछ नि त्यो कप खेलाएको त, केपी ओली कप भनेको त नेपाल सरकारको पैसाबाट रहेछ, तपाईँ हामीले तिरेको करको पैसाबाट। कमसेकम त्यो फुटबल खेलाउने पैसाले 2-5वटा चाहिँ स्कुल बन्थेन, स्कुल बनाइदिए भए हुन्थेन, अथवा केही रोजगारी सिर्जना हुने सानो मजाला उद्योग पनि खोलिदिएको भए हुन्थेन। खालि अतिरञ्जनामा रमाउने, खालि अतिरञ्जना भनेको छ, उखान टुक्का गरेको छ, सत्तो शराब गरेको छ, ओठे जवाफ लाएको छ, अनि जनताले कसले पत्याउँछ भन्नुहोस् त? अनि भन्ने के भन्दा झिल्केहरू मिडियामा जान्छन्, चाहिँ सरकारले गरेका कामहरू देख्दैनन्, बुद्धिजीवी भनेको छ चाहिँ मिडियामा गएको छ, कराएको छ, सरकारको खोइरो खन्याएको छ, सरकारलाई सराप्या छ, सरकारलाई धारे हात लाएको छ भनेको छ। जस्तो रोपे त्यसै फल्ने होइन, जस्तो रोपे त्यस्तै फल्ने होइन भने क्या।
यतापट्टि कुलमान
तपाईँ रोप्नु भएको छ कागती, अनि सुन्तलाको अपेक्षा गर्न सक्नुहुन्छ? यो देशमा प्रधानमन्त्रीको कुर्सीमा बसेर सार्वजनिक कार्यक्रममा राज्यको खर्चमा चाहिँ तयार भएको आयोजना भएको कार्यक्रममा गएर सङ्घीय संसदमा उभिएर अहिलेको प्रधानमन्त्रीले जति जनतालाई कसैले गाली गरेको छ? त्यो लिस्ट हेर्नुहोस् त तपाईँले के के भन्नुभएको छ उहाँले गाली। अनि जस्तो रोपे त्यस्तै फल्ने होइन। उहाँले गाली गरेपछि जनताले के गर्छ? गाली फर्काउँदैन। उहाँले जे भन्नु नि हुने, जनताले चाहिँ चुप्पो लाएर सुनिदिनु पर्ने, ए हस् हजुर हुन्छ हजुर भनेर चाहिँ भनिदिनु पर्ने हो। श्री तीन महाराज हो उहाँ। त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति अहिले सिर्जना भएको छ। यसले गर्दाखेरि राजा सडकमा हिँड्दाखेरि जनताले सेल्फी खिचेको, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त, लाइन लाएर जनता चाहिँ तपाईँ घन्टौँ कुरेर सेल्फी खिचिरहेछन् राजासँग।
समस्या केही छैन, आनन्द।
कहीँ कतै समस्या छैन, कहीँ कतै। हिजो देख्नु पनि पोखरामा स्वर्गीय राजा वीरेन्द्रको त्यो पूर्ण कदको चाहिँ शालिग अनावरण गर्ने कार्यक्रममा हेर्नुहोस् त, पञ्चकन्या सहित चाहिँ त्यहाँ तालीको गडगडाहट, राजाको जय जयकार, राजा आऊ देश बचाऊ। हेर्नुहोस् त, यिनीहरूले देश बचाइदिएको भए कुन चाहिँ नेपाली मूर्ख थियो क्या राजा आऊ देश बचाऊ भन्थ्यो त भने क्या, यिनीहरूले देश बचाइदिएको भए।
होइन, बचाउनकै लागि अथवा यी विभिन्न देशलाई सुशासन ल्याउँछु भन्छन्, समृद्धि ल्याउने भन्दा भन्दै कुलमान प्रकरणले उग्र रूप लिएको छ। हिजो त मन्त्री आफै संसदमा फेस गरेर कुलमानलाई प्राय गाली र उनको बारेमा विरोध नै गरेको देखियो हामी सबैले बुझ्दाखेरि। उनले जुनसुकै अवस्थामा पनि ठिक गरेका छैनन्। यो चाहिँ नै उनलाई धेरै बोकियो भने त उनले यसो पनि भनेछन्, बच्चाले चाहिँ काँधमा पिसा फेरे जस्तो पिसा फेर्दैनन् भनेसम्म भनेछन् भने। अब कुलमानलाई जहाँसम्म लाग्छ आइतबार उनले स्पष्टीकरण यो करिब करिब अन्तिम स्पष्टीकरण दिइसकेपछि सायदै मन्त्रीलाई चित्त बुझ्दैन, उनलाई बर्खास्त हान्न सकिन्छ हेर्दाखेरि। यस्तो आयो त परिस्थिति।
अब यस्तो छ, अब यो चाहिँ यिनीहरू यो व्यवस्थाको अन्तिम भोज खान खोज्दैछन्। अन्तिम भोज, अन्तिम भोज, यो व्यवस्थाको अन्तिम भोज भनेको आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने, माल गोद्ने। हेर्नुहोस्, पहिला मेरो ऊर्जा मन्त्रीलाई एउटा आग्रह छ, तपाईँमाथि अहिलेकै प्रधानमन्त्रीज्यूले करिब एक वर्ष अगाडि गम्भीर आरोप लगाउनु भएको थियो स्काउटको जग्गा प्रकरणमा। त्यो भिडियो अहिले पनि सुरक्षित छ। पहिला तपाईँले त्यो मन्त्री क्वार्टरबाट आफ्नो अनुहार ऐनामा हेरेर आउनुहोस्, सिधै गएर प्रधानमन्त्रीलाई त्यो प्रधानमन्त्रीले त्यति बेला गरेको प्रश्नको जवाफ दिनुहोस्। पहिला तपाईँले स्काउटको जग्गा प्रकरण के हो, कति करोड तिर्न बाँकी हो, त्यो तपाईँको हो कि होइन, कति आना भाडामा लिएर कति रोपनी हडपेको हो त्यो जग्गा, पहिला तपाईँले त्यो स्पष्टीकरण दिनुहोस्। र अर्को, कुलमान घिसिङलाई नम्बर दिने हैसियत अहिलेको प्रधानमन्त्रीको पनि छैन, प्रधानमन्त्रीको पनि छैन। कुलमान घिसिङलाई जनताले नम्बर दिएका छन्, 100 नम्बर दिएका छन्, 100मा 100 नम्बर जनताले दिएका छन्। अहिले 3 करोड नेपाली जनताले 100मा 100 नम्बर कुलमान घिसिङलाई जनताले दिएका छन्। तिमीहरूलाई चाहिँ बरु 0 दिएका छन्। त्यो उल्टो भयो, 0 दिए चाहिँ अहिलेको क्याबिनेटलाई हो। के काम गरेका छन् यिनीहरूलाई नम्बर दिनु? भ्रष्टाचारले संरक्षण गरेका छ, आफ्नो मान्छे बचाएको छ, नक्कली भुटानीको फाइल कहाँ गयो हेर्नुहोस्, बाल मन्दिर कहाँ गयो, बालुवाटार कहाँ गयो, बाँसबारी कहाँ गयो, टिकापुर कहाँ गयो, सब पचायो, सब पचायो तिमीहरूले। यसको हिसाब किताब हुन्छ। हेर्नुहोस्, राणाले हिसाब किताब बुझाएर जान पर्यो, राजाले गद्दी छोडेर चाहिँ तपाईँको चाहिँ तिमीहरूलाई त्यति बेला सुम्पिएको, अब तिमीले त्यो नासो फिर्ता गर्दाखेरि राजालाई हिसाब किताब बुझाउनु पर्दैन। तिमीहरूले अब हिसाब किताब यिनीहरूले अब राजालाई बुझाउनै पर्छ, बुझाउनै पर्छ। हेर्नुहोस्, हिसाब किताब यिनीहरूले बुझाउने बेला आइसक्यो, बुझाउनै पर्छ। तर यिनीहरू अब यिनीहरूका त धेरै सम्पत्ति त विदेशमा गइसक्यो। हेर्नुहोस्, सबैले त्यही भनिरहेछन् अहिले, युरोप, अमेरिका, अस्ट्रेलियातिर चाहिँ यिनीहरूका सम्पूर्ण चाहिँ सम्पत्ति अहिले चाहिँ तपाईँको चाहिँ उनीहरूले लगेर सेटल गरेर बसिसके होइन, आफू सुरक्षित भइसके, यिनले आफ्ना छोराछोरीलाई सबै उतै पुर्याइसके। यो अहिले जनताले भनिरहेछन्। यिनीहरूलाई लागेको होला कि अब हामी पनि चाहिँ तपाईँको चाहिँ उतै गएर सेटल हुन्छौँ, के गर्न सक्छ र। यिनलाई नै संविधान संशोधन गरेर कानुन बनाएर चाहिँ तपाईँको चाहिँ कठघरा ल्याउने चाहिँ मत त्यति बेला चाहिँ तपाईँको चाहिँ जनताले सडकबाट त्यो गर्छन्। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ प्रकरण जो अहिले आइरहेको छ, म के देख्छु भन्दा कुलमानलाई यिनीहरूले लखेटे पनि, बालेन शाहलाई लखेटे पनि, बालेन शाह प्रकरणमा पनि अहिले हेर्नुहोस् त, त्यो अस्तिको चाहिँ कार्यकारी अधिकृतले म त्यहाँ जान पाऊँ भनेर रहेछन्, बालेन शाहले त आउन पाउँदैनस् भनिरहेछन्।
त्यो भइरहेको छ।
हेर्नुहोस् होइन, 12 तल्लाको स्वीकृति दिएको भवनलाई 19 तलाको स्वीकृति दिने, त्यही पनि म्याद सकिसके पछाडि को हो त आउन पाउँदैन भनेर बालेन शाहले पत्र पठाइसक्यो। यस्तो जुहारी पलिरहेछ। हेर्नुहोस्, कर्मचारी आफ्नो निष्ठामा काम गर्न सक्दैन र कस्तो कर्मचारी कस्तो चेत भएकोलाई त्यो नेपाल सरकारको तलब खाएर हेर्नुहोस् त, लोकसेवा पास गरेर डिग्री डिग्री पढेर आएका कर्मचारीहरूले 4जना मिलेर कुलमान घिसिङलाई 0 दिएर रहेछन् क्या। यिनका छोराछोरीले के भन्लान् यिनलाई? त्यो 4जना तिनीको फोटो आइरहेछ नि सामाजिक सञ्जालमा अहिले। कुलमान घिसिङलाई 0 नम्बर दिने त्यो कर्मचारीका आफ्ना नाता गोता छिमेकी हेर्नु, छोरा छोरीले पनि टुलु टुलु हेरे होलान् बिचरा, तिनले यिनीहरूलाई के भने होला, के भने होला क्या? त्यो बाउको अनुहार देखिसके पछाडि त्यो छोराछोरी कति चाहिँ अनुहार झुक्यो होला। कस्तो चाहिँ तपाईँको चाहिँ जागिर खाएको छ मेरो बाउले, कस्तो आदेश मागेर चाहिँ कुलमान घिसिङ जस्तो। हेर्नुहोस्, यिनका छोराछोरीलाई पनि त बत्ती दिएको कुलमान घिसिङले होइन, यिनका छोराछोरीले जुन ढङ्गले अहिले पढ्न पाइरहेछन् 24 घन्टा बत्ती छ कुलमान घिसिङको कारणले होइन।
भारतले दिएको भनिसक्यो ऊर्जा मन्त्रीले, भारतलाई धन्यवाद छ भनिसक्यो हिजो।
ल हेर्नुहोस् त, अब यस्तो छ। ल हेर्नुहोस्, अब भनिसके पछाडि अब ऊर्जा मन्त्री चाहिँ कसले बनाइदिएको रहेछ कुनै, उनले कसो मलाई मन्त्री बनाइदिएको निमित्त फलानु देशलाई धन्यवाद भनेनन्। हेर्नुहोस् अब यस्तो छ यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ हो बरु यिनीहरूलाई बोक्ने कुले चाहिँ बेइज्जती भोग्नुपर्छ, गाली भोग्नुपर्छ। तर कुलमान घिसिङ त लाइट अफ नेपाल हो के, त्यो लाइट अफ नेपालको उपाधि कसैलाई दिने हो नि त्यो कुलमान घिसिङ हो। कुलमान घिसिङलाई छोएर त हेर, आजसम्म त उनले बिजुली दिइरहेछन्, कुलमान घिसिङलाई त्यहाँबाट निकाल सडकमा आगो बल्छ। घरहरूमा उनले बिजुली दिएछन्, उनलाई निकाल्यो भने सडकमा आगो चाहिँ बल्छ।
तर निकाल्ने स्थिति आएछ नि त अब
अब हेर्नुहोस्, अब हेर्दै जाउँ के हुन्छ, यिनीहरूले अत्याचार गरे पछाडि के हुन्छ हेर्नुहोस्।
यहाँ अर्को अर्जुन कार्की, एकजना अर्जुन कार्की भन्ने मान्छेलाई चाहिँ राख्ने भन्ने कुरा विभिन्न सञ्चारमा आइरहेको छ, कतिजना साँचो हो विभिन्न।
त्यो चाहिँ एक हप्ता अगाडि नै यहाँ चाहिँ अब चाहिँ ठुलो चलखेल छ भनिरहेछ, अमाउन्टको एउटा ठुलो लार्ज स्केलको अमाउन्ट सहितको चलखेलको कुरा पनि आइरहेको थियो होइन। अब कतिपय नेतालाई चाहिँ तपाईँलाई चाहिँ भोलि महाधिवेशनमा उठ्नुपर्छ, त्यो व्यवस्था पनि म गर्छु, त्यस कारणले गर्दाखेरि मेरो पक्षमा बोल्नु भनेर समेत चाहिँ क्याबिनेटमा चाहिँ मन्त्रीहरूले भनेका कुराहरू, पार्टीभित्र मिलाएका कुराहरू, नेता बोकेर चाहिँ प्रधानमन्त्री भेट्न गएका कुराहरू, नेता बोकेर शेरबहादुर भेट्न गएका कुरा अनेक आइरहेको छ भित्रभित्र। यहाँ सानोतिनो चलखेल छैन के हेर्नुहोस्, यहाँ त यो झोलामा खोला बोकेर हिँड्नेहरूलाई पनि लाइसेन्स दिनु छ। हेर्नुहोस्, अब ऊर्जा मन्त्री आफै पनि चाहिँ तपाईँको चाहिँ व्यापारी हो, हेर्नुहोस् होइन, ठुलो व्यापारी हो नि, ऊर्जा व्यापारी हो उनी आफै, हेर्नुहोस् होइन, उनको आफैको हाइड्रो पावर छ, त्यस कारणले गर्दा यहाँ ठुलो चलखेल छ। अब यो ठुलो चलखेल यिनीहरूले चाहिँ पचाउन खोजिरहेछन्, तर त्यति सजिलै त्यो पच्ला जस्तो मलाई लाग्दैन। यिनीहरूले चाहिँ यो चाहिँ तपाईँको बेला न कुबेला क्या, बेला न कुबेला चाहिँ हातै नहाल्न पर्ने ठाउँमा यिनीहरूले हात हालेर चाहिँ ठुलो गल्ती गरिरहेछन्, यो ब्लन्डर गरिरहेछन्। हेर्नुहोस्, यति बेला चाहिँ यिनीहरूले त्यो दुलाभित्र चाहिँ माछा हुँदा दुलाभित्र हात, सर्प भयो दुला बाहिर हात भने जस्तै यसपालि यिनीहरूको हात सर्प दुलाभित्र भएको बेलामा झुक्किएर दुलाभित्र हात परिरहेछ। अब योबाट यिनीहरूले चाहिँ तपाईँ आफूलाई ब्याग हटायो भने तैबिसेक होइन भने चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको परिस्थिति यिनीहरूले भोग्नुपर्ने देखिसक्यो।
आखिर अब 4 महिना मात्रै बाँकी रहेछ क्या।
जम्मा 4वटा महिना बाँकी छ। हेर्नुहोस् त, यही सरकार चाहिँ पनि त 8 महिना भयो, हेर्नुहोस् 8-9 महिना लाग्यो, 8-9 महिना त उनले चाहिँ चलाइसक्यो त, पर्फर्मेन्स देखादेखै छन् भने अब 4वटा महिना यिनीहरूलाई के लागेछ भन्दा अब यो सरकार 4 महिना नै टिक्छ टिक्दैन ठेगान छैन। हेर्नुहोस्, अब यो सरकार चाहिँ तपाईँको 4 महिनाभन्दा बढी टिके त ठिकै छ, अर्को महिनै ढल्यो भने, भोलि नै ढल्यो भने, व्यवस्थै ढल्यो भने त यो माल खान पाइएन, मुखैमा आएको चिज खान पाइएन है, हो त्यो परेको छ कि यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ कुलमान घिसिङलाई निकाल्न खोज्दैछन्। अब हेर्नुहोस्, उता बालेन शाहलाई खेदिरहेछन्, बालेन शाहको समर्थक, यता चाहिँ राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, यता चाहिँ रवि लामिछानेलाई यिनीहरूले खेदिरहेछन् त्यो शक्ति होइन, त्यो तपाईँको चाहिँ कुलमान घिसिङ, यता हर्क साम्पाङ, उता गोपी हमाल, यी सबै एकचोटि चाहिँ ल एकचोटिलाई हाम्रो सिद्धान्त सबै कुरा छोडिदिउँ, देश र जनता भनेर चाहिँ तपाईँको यी भ्रष्टलाई लखट्नु सडकमा भन्यो भने कति लाखको आन्दोलन होला क्या, कति लाखको डबल डिजिटमा कति लाखको आन्दोलन हुन्छ होला र यिनीहरू कसरी चाहिँ तपाईँको चाहिँ यो सिंहदरबार, शीतल निवास र बालुवाटारको कम्पाउन्डभित्र चाहिँ बस्न सक्लान्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ चान्चुने कुरा छैन। उहाँहरूले बेलैमा सोच्नुभयो भने अझै पनि बेला घड्किसकेको छैन, तर उहाँहरू सोच्ने ठाउँमा पनि हुनुहुन्न, उहाँहरू खान छोड्ने ठाउँमा पनि हुनुहुन्न र यो गणतन्त्रको अन्तिम भोज भनेर मजाले डकार्ने गरी खाने त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ। हेर्दै जाउँ यसको परिणाम के आउँछ। जनताले चाहिँ तपाईँको चाहिँ हिसाब किताब चाहिँ नग्दा नग्दै हिसाब किताब चाहिँ यिनीहरूले यसपालि पाउँछन्।
अन्तिममा जस्तै अब यो राजनीति राजाको एक किसिमको क्रेज अनि विभिन्न एमसिसी लगायतका युएसएआइडीहरूको बन्द हुने कुरा र अब प्रचण्ड लगायतका प्रतिपक्षी दलका नेताहरू अथवा यो पार्टीले गर्ने भूमिका हेर्ने हो भने राजनीति कसरी जाला त? देशी विदेशी शक्तिसँगको सम्बन्ध, यो सरकारका कुराहरू, यस्ता किसिमका उतार चढावका कुरा गर्दा प्रचण्डको भूमिका र राजनीतिमा पर्ने प्रभाव के हुनसक्छ?
अब तपाईँले यी राजनीतिक दलहरू कुनैको पनि भूमिका पाउनुहुन्न। अब हेर्नुहोस्, यी पुरानाहरूको एमाले, काङ्ग्रेस, माओवादीको अब उनीहरूको भूमिका भनेको तपाईँ हामीले आज देखिसक्यौँ। आजसम्म देश सिद्ध्याउने, लुट्ने र आफू मटाउने, त्यो बाहेक अर्को भूमिका केही पनि छैन यो देशमा।
यिनीहरू लुट्ने आएका रहेछ, ब्रान्डेड ठगहरूको चाहिँ तपाईँको चाहिँ सङ्गठन रहेछ। त्यो आज प्रमाणित भइसक्यो, जनताले सबै चाहिँ तपाईँ छर्लङ्ग देखिसक्यो।
तर केराको पातमा भात त खाँदैछ नि प्रचण्ड अहिले मधेसमा गएर।
अब केराको पातमा भात खाए, हिजो चाहिँ तपाईँको चाहिँ मार्सी चामल पनि खा हो होइन, हामीले देखाए होइन, 32 करोडको घरमा पनि बसिया हो, 16 लाखको घडी पनि ला हो। यस्ता चाहिँ तपाईँको चाहिँ खुद्रा कुरा नगर्नु न तपाईँ पनि। तर यिनीहरूको अब ठाउँ छैन, अब यिनीहरूलाई कोही कतै ठाउँ छैन र विदेशी शक्ति यो भन्ने कुरा पनि छैन। म विदेशी शक्ति यिनीहरूले गर्यो भन्ने पनि पत्याउँदिनँ। अबको परिवर्तन टोटल्ली नेपाली जनताले गर्छ र त्यो छिट्टै गर्छ, त्यो तपाईँ हामीले छिट्टै देख्न पाउँछौँ।
यो अरूबाट कुनै हुनेवाला छैन यो।
अब कहीँ केही चाहिँ तपाईँको चाहिँ कहीँ कहीँ केही पनि के कहीँ केही पनि अब आश गर्ने ठाउँ पनि छैन। अब ग्रे लिस्टमा पुगिसक्यो, के आश गर्नुहुन्छ तपाईँ? अब चाहिँ ब्ल्याक लिस्टको आश गर्ने हो, ब्ल्याक लिस्टेड हुने ऊ अहिले युरोपका कुनै पनि मुलुकमा नेपालको जहाज चल्दैन, हुन त अब नेपालभित्र पनि चल्दैन, जहाजै रहन्छ, हेर्नु सबै थन्केर बसिएको छ होइन। त्यस्तै प्यारालाइज हुन्छ, मुलुकै प्यारालाइज भइसके पछाडि के हुन्छ भने अब छिमेकीले हस्तक्षेप गर्छ, त्यसपछि एउटाले कप्ल्याको पारिदिन्छ। अब कसैलाई हस्तक्षेप गरेर कप्ल्याको पारेर दिने कि इराक चाहिँ तपाईँको चाहिँ सुडान जस्तो, हाइटी जस्तो बनाउने कि अफगानिस्तान जस्तो बनाउने कि चाहिँ नेपाललाई नेपाल सक्लो नेपालको रूपमा पुर्खाको विरासतलाई राख्ने भन्ने यो तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ कुरा हो। यसलाई तपाईँ हामीले अङ्गीकार गऱ्यो भने नेपाल नेपालको रूपमा बच्छ, सक्लो नेपालको रूपमा बच्छ। त्यसको निमित्त यो पुस्तालाई चाहिँ तपाईँको चाहिँ एकपटक यो पुस्तालाई चाहिँ काटछाँट गर्नैपर्छ।
अस्ति रङ्गशालाका प्रकरणका कुरादेखि लिएर इतिहास हेर्दाखेरि त्यति राम्रो छैन, बिचमा कुलमान प्रकरण पनि छँदैछ, बालेनसँगको टकराव पनि परेकै छ, यसमै रुमलिएको छ वास्तवमा सरकार, बिचमा राजाको प्रकरण अहिले आइदियो। यसले सरकारले ध्यान दिनुपर्ने कुरा ब्याकअपमा परेको काङ्ग्रेस करिब करिब मौन जस्तो देखिन्छ। यसमा फेरि के देखिन्छ एउटा तथ्यगत रूपमा विश्लेषण गर्नु पर्दा यहाँबाट सुरु गरौँ।
अब जुन ढङ्गले नेपालमा एउटा राजशास्त्रको इतिहास छ, त्यो गौरव छ होइन, र त्यो इतिहास सँगसँगै यो माटो जोडिएको छ, राष्ट्रियता जोडिएको छ। र जति बेला नेपालमा राजाको प्रत्यक्ष शासनकाल थियो अथवा राजाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो देशवासीलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ शासन गरिरहेका थिए, त्यति बेला देशको शिर नै के थियो भन्दा उच्च थियो हेर्नुहोस्। र संसारले चाहिँ एक ढङ्गले भन्न पर्दाखेरि चाहिँ नेपाली भनिसके पछाडि एउटा छुट्टै शान मानको आधारमा व्यवहार गर्थे हेर्नुहोस्। त्यति बेलाको हाम्रो पासपोर्टको महत्त्व हेर्नुहोस्, कति नम्बरमा थियो पासपोर्ट हाम्रो, आज पासपोर्ट हेर्नुहोस् त कहाँ पुग्यो। त्यति बेलाको हाम्रो अर्थतन्त्र हेर्नुहोस्, हामी धान निर्यात गर्थ्यौँ, अहिले आयात गर्नुपर्ने अवस्था छ। कुनै पनि छिमेकी मुलुकलाई दैवी प्रकोप पऱ्यो, बाढी पहिरो गयो, भूकम्प गयो भने सबैभन्दा पहिला सहयोग गर्ने देश नेपाल हुन्थ्यो। नगद पनि सहयोग गर्थ्यो, जिन्सी मात्रै होइन, नगद पनि सहयोग गर्थ्यो हेर्नुहोस्। तर अस्ति भूकम्प गयो, भुटानले समेत हामीलाई तिरपाल उपहार दिनु पर्यो, यस्तो अवस्थामा यिनीहरूले ल्याए देशलाई हेर्नुहोस्। हो त्यस पछाडि हिजो राजा महाराजा हुँदाखेरि जुन ढङ्गले देशको इज्जत थियो, देशको अर्थतन्त्र सुदृढीकरण थियो, उद्योगधन्दा कल कारखाना सुचारू भएका थिए, राम्ररी नै चलेका थिए हेर्नुहोस्। दर्जनौँ उद्योगधन्दा कल कारखानाहरू, हाइवेहरू बनेका थिए होइन, पूर्व पश्चिम हाइवेदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ जनतालाई पहाडबाट तराई झार्नेदेखि लिएर होइन, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ त्यति बेला सम्भव भएको थियो। सिमानाको रक्षादेखि होइन, नागरिकताका कुराहरूको सन्दर्भमा होस् अथवा नेपालीलाई देशभित्र रोजगारी दिने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा चाहिँ त्यति बेला जुन ढङ्गले एउटा नेपालीको शिर उच्च भएको थियो, अब अहिले बिस्तारै नेपाललाई त हुँदाहुँदा मगन्तेको देश, भिखारीको देश भन्ने ठाउँमा पुर्याए यिनीहरूले, भिखारीको देश भन्ने ठाउँमा पुर्याए, फ्रड र करप्सनहरूको देश भन्ने ठाउँमा पुर्याए। हेर्नुहोस् त, आज त्यो चाहिँ तपाईँको विरासत ढालिसके पछाडि देशले के पायो, त्यो बिन्दुबाट अब चाहिँ बहस सुरु गर्नुपर्छ के। ठिक छ, 240 वर्षको इतिहास गयो हेर्नुहोस्, तर त्यो इतिहास गए पछाडि हामीले पायौँ के? इतिहास त गयो, हामीले पायौँ के? र हामीले उपलब्धि नै उपलब्धि हासिल गरेको भए हामीलाई चाहना थिएन क्या, फेरि राजा आइदिन पर्यो, गद्दीमा बस्दिन पर्यो, शिरपेच लगाइदिन पर्यो, यिनीहरूलाई डन्डा लाउन पर्यो, अभिभावकको हिसाबले भूमिका निर्वाह गर्न पर्यो, यो कुनै पनि नेपालीको चाहना हुन्थेन। तर जब दैनिक जसो चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र पनि खस्किँदै जाने, व्यापार व्यवसाय नामानोट हुने, हेर्नुहोस् अहिले तपाईँ यहाँ पुराना बानेश्वरबाट नयाँ बानेश्वर पुग्नुभयो भने त्यति बिचमा पनि 20वटा जति सटर खाली छ अहिले पनि हेर्नुहोस्। अझै माथिल्लो तला त कति खाली छ, खाली छ, त्यो अवस्थामा पुगिसक्यो।
हेर्नुहोस्, व्यापारीले व्यापार गर्ने वातावरण छैन, किसानले कृषि पेसा गर्ने वातावरण छैन, विद्यार्थी पढ्ने विश्वविद्यालय रित्तिसक्यो। हेर्नुहोस्, अनि उद्योग धन्दा कल कारखानाहरू खण्डहर बनाएर यिनीहरूले बेचिसक्यो। अनि के भनेर नेपाली जनताले यी नेताहरूलाई तिमीहरू हाम्रो नेता हो, तिमी मेरो प्रधानमन्त्री हो, तिमी मेरो राष्ट्रपति हो, तिमी मेरो मन्त्री हो, तिमी मेरो मुख्यमन्त्री हो भनेर के भनेर चाहिँ यिनीहरूलाई जनताले मान्ने? त्यो मान्ने ठाउँ नै देखिएन क्या। अब विकल्पै भएन कि नेपाली जनतासँग अब दुईटा मात्रै विकल्प भयो, कि भने डु, कि भने डाई, do or die. कि यिनीहरूको विरुद्धमा एकचोटि सङ्घर्ष गर, होइन भने चाहिँ तपाईँको चाहिँ झुन्डेर मर। हेर्नुहोस्, देख्यौँ नि हामीले सहकारी मिटर ब्याज लघुवित्तको पैसा तिर्न सक्दा मान्छे झुन्डेर मर्ने अवस्था आएन। हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले अभियान चलाउँदाखेरि आज दर्जनौँ चाहिँ मर्न पर्ने सहकारी पीडितहरू त कमसेकम बाँचिरहेको छैन अहिले। हेर्नु, तर राज्यले जनताको जीवधनको सुरक्षा गर्न सकेन। अनि संविधानको प्रस्तावनामा के लेख्या? तिमीले सर्वोत्कृष्ट संविधान भनेर ल्याएन संविधान। अनि संविधानको प्रस्तावनामा के लेखेको? हेर्नुहोस्, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भने होइन। खै त यो छवटा कुरा? यो के नेता र तिम्रा लम्पटलाई मात्रै हो, यो जनतालाई होइन? मतदाताले केही पनि नपाउने, नेताले चाहिँ तपाईँको चाहिँ सबै चिज उपभोग गर्न पाउने, राज्य दोहन गर्न पाउने, सांसदले 11-12वटा शीर्षकमा तलब भत्ता खान पाउने, अनि स्थानीय तहदेखि केन्द्र सरकारदेखि सुरुमुनिदेखि भुसुनासम्म भने सबै लुटेको छ, लुटेको छ। एक ठाउँ पनि चाहिँ एउटा पनि जनप्रतिनिधि छैन कि ऊ अलिकति पनि भ्रष्टाचारमा चाहिँ नमुछिएको होस्, बाहेक अपवादमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरू बाहेक। हेर्नुहोस्, अरू कोही पनि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारमा नमुछेको देखिया छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनता के भयो भन्दा उकुस मुकुस भयो क्या। हेर्नुहोस्, अब यो उकुस मुकुसलाई तपाईँलाई चाहिँ घरभित्र थुनेर कसैले बाहिरबाट चाहिँ तपाईँको चाहिँ आगो लगाइदियो भने तपाईँ त्यो उकुस मुकुस भएर त्यो ढोका मात्रै भन्नुहुन्न कि अरू पनि चाहिँ तपाईँको चाहिँ फुटाएर बाहिर निस्किने प्रयत्न गर्नुहुन्छ, बाँच्न त पऱ्यो नि। हो, त्यही अवस्थामा अहिले नेपाली जनता परे। 48वटा शीर्षकमा कर लगाउनु भनेको नेपाली जनताले यो जिउँदै मारेको होइन, जिउँदै मारेको यो राज्यले जिउँदै 48वटा शीर्षकमा कर।
त्यसको रिटर्न सुविधा केही छैन।
हेर्नुहोस्, खै त सुविधा दिनु पर्यो नि। 48वटा सुविधा चाहिँ शीर्षकमा कर लाउनेले कमसेकम स्वास्थ्य ग्यारेन्टी गर्नु पर्यो। ऊ स्वास्थ्य मन्त्रीको कुरा सुन्दै थिएँ म अस्ति, उहाँले के भन्नुभएको छ भन्दा यो बिमाको कुरा पनि खारेज गर्ने रे, राज्यले बिहोर गर्न सक्दैन अरे, जनताबाट पैसा लुट्नु लुटिसक्यो, अब यो बिमा पनि स्वास्थ्य बिमा पनि खारेज गर्ने भनेर स्वास्थ्य मन्त्री बोलिरहेछ। हेर्नुहोस्, परिस्थिति यस्तो छ। अनि संसारमै सबैभन्दा बढी कर लिने भनेको जम्मा 23वटा शीर्षकमा हुँदो रहेछ। हामी 48वटा शीर्षकमा कर तिर्छौँ। अमेरिका जस्तो देशमा पनि 23वटा शीर्षकमा रहेछ कर तिर्ने, जम्मा 23वटा। तर उसले एउटा उमेर समूहमा चाहिँ तपाईँ पुगिसके पछाडि बच्चाको पनि स्वास्थ्य चाहिँ शिक्षा सबै फ्री गरिदिन्छ, एउटा बिचको उमेरमा रोजगारीको ग्यारेन्टी गरिदिन्छ, त्यस पछाडि हातखुट्टा चल्न छोडे पछाडि सम्पूर्ण आवाससहित गाडी घोडा के के चाहिन्छ स्वास्थ्य चाहिँ तपाईँको सबै चाहिँ फ्री गरिदिन्छ। तर हामीले के पाएको छौँ हेर्नुहोस्, अन्तिम समयमा तपाईँले चाहिँ बिरामी हुँदा उपचार पाउनुहुन्न, शिक्षा पाउनुहुन्न, अरू चाहिँ तपाईँको चाहिँ सुविधाहरू पाउनुहुन्न, त्यो ठिक छ। तर अन्तिम समयमा मरिसके पछाडि त्यो पशुपतिमा लगेर जलाउँदाखेरि पनि कर तिर्नुपर्छ हौ यो राज्यलाई। कस्तो हामीलाई चाहिँ तपाईँ यिनीहरूले चाहिँ तपाईँको लुटेका छन् भन्नुहोस् त।
लोकतन्त्र आएपछि यो अवस्था आयो होइन, लोकतान्त्रिक गणतन्त्र।
हो, यो अवस्था आयो क्या। त्यस कारणले गर्दाखेरि अब लोकतन्त्र र चाहिँ तपाईँको चाहिँ हिजोको राजतन्त्रमा के भिन्नता थियो र जनताको आशा र अपेक्षा के थियो भन्ने पोइन्टबाट अहिले नेपाली जनताले अध्ययन गर्न थाले क्या। बल्ल नेपाली जनतामा चाहिँ अलिक चेतना बढ्न थाल्यो। हेर्नुहोस्, मरेर जलाउने लासमा पनि कर तिर्नु पर्ने भनेपछि यो त यो जस्तो अत्याचार के हुन्छ, यो जस्तो अन्याय के हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब जनताले भएन, अब चाहिँ बरु यो चाहिँ 884 जना केन्द्र र प्रदेशमा गरेर यो छोटे राजाहरूलाई पाल्नुभन्दा यी गल्ली गल्लीका राजाहरूलाई महाराज भनेर दैनिक ढोग्नुभन्दा त बरु एउटै महाराज ठिक छ भन्न थाले क्या। हेर्नुहोस्, दैनिक हेर्नुहोस् गल्ली गल्लीमा छ छोटे राजाहरू। अहिले भर्खर मात्रै त्यहाँबाट निस्क्यो, अहिले 3 जना सांसद यहीँ बाटा भेट भयो। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि त अब किन हामीले चाहिँ यिनीहरूलाई पाल्ने, यो सबै संरचना घटाउँदै जाउँ। यहाँ चाहिँ तपाईँको चाहिँ विदेशी निकायले ऋण र चाहिँ तपाईँ अनुदान दिन छोड्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यिनका सबै ओठतालु सुकिसक्यो।
अब अर्को महिनाबाट आर्मी प्रहरी सेनालाई कहाँबाट ल्याएर तलब खुवाउने हो, निजामती कर्मचारीलाई कहाँबाट ल्याएर तलब खुवाउने हो, यिनीहरू आफैले कहाँबाट ल्याएर खाने हो। हेर्नुहोस्, यिनीहरूलाई त चाहिँ ठेकेदारहरूले कहाँ कहाँबाट ल्याएर मिलाइदिइहाल्छन्, ब्रिफकेस घरमा पुर्याइदिइहाल्छन्। तर त्यो आर्मी पुलिसलाई कसले तलब खुवाउने, अरू चाहिँ तपाईँको चाहिँ संयन्त्रहरूलाई कर्मचारीलाई कसले तलब खुवाउने। त्यहाँदेखि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो, नेपालको जनसङ्ख्या सुहाउँदो, नेपालको परिवेश सुहाउँदो, हेर्नुहोस् त्यो चाहिँ व्यवस्थाको आवश्यकता भयो। अब यसको निमित्त यो सङ्घीयता पनि तुरुन्तै खारेजी गर्नु पर्यो। यो स्थानीय तह 753बाट 351मा झारे हुन्छ, यो 275 सेताहत्तीलाई 101मा झारे हुन्छ। हेर्नुहोस्, यो जिल्ला समन्वय समितिहरू पूर्ण रूपमा खारेज गर्दै हुन्छ। त्यति गर्ने बित्तिकै खर्च कमसे कम चाहिँ तपाईँको चाहिँ 55% खर्च कटौती हुन्छ। 55% यिनीहरूलाई तलब भत्ता खुवाउने पैसा नै। हेर्नुहोस्, यत्र चाहिँ यिनका त्यो अरू वरिपरिका सेना मेना, डिजल पेट्रोल, गाडी साडी यो हिसाब किताब गर्ने हो भने वर्षको अर्ब अर्ब पैसा त्यहीँ खर्च भएको हुन्छ, खर्ब पैसा। त्यस कारणले गर्दाखेरि 55% चाहिँ बचत हुन आउँछ। त्यो पैसाले अनि हिजोको जस्तो 14वटा अञ्चलमा 14वटा चाहिँ उद्योग धन्दा खोलिदिने र 14वटा उद्योग धन्दा खोलेर त्यहाँ चाहिँ तपाईँको रोजगारीको सिर्जना गरिदिने। हामी कहिलेसम्म चाहिँ लास बेहोर्ने? हेर्नुहोस् त कस्तो पीडादायक हाम्रो चाहिँ जीवन। नेपालीको चाहिँ तपाईँको अवस्था कस्तो भयो कि 50 लाखदेखि 1 करोडसम्म तिरेर डङ्की बाटो रे। हेर्नुहोस्, डङ्की बाटो हुँदै भन्दो रहेछ त्यो शब्द त्यस्तो छ, चोर बाटोलाई डङ्की बाटो रे। त्यो बाटो हुँदै अमेरिका गएकाहरू हातमा हतकडी र खुट्टामा नेल लाएर अस्ति फर्के। पहिलो लटमा 27 जना रहेछ, अस्ति 8-10 जना कति हो फर्के, अझै चाहिँ 12-13 हजार फर्क्ने लटमा छ अरे। हेर्नुहोस् त अवस्था कस्तो। 21 वर्षको केटो पनि छ त्यहाँ, 21 वर्षको केटोले पनि यिनीहरूबाट र यिनीहरूकै चाहिँ शासनकालमा चाहिँ मैले मेरो भविष्य ग्यारेन्टी गर्न सक्दिनँ भनेर देश छोड्यो। ल हेर्नुहोस्, 1 करोड तिरेर देश छोडेको, 1 करोड तिरेर फेरि 1 वर्ष लाएर पुगेको रहेछ, हिँडेर 1 वर्ष लाएर कति कतिवटा देश हुँदै, पानामाको जङ्गल कहाँ कहाँको जङ्गल हुँदै मेक्सिकोबाट चाहिँ ऊ छिरेको रहेछ 1 वर्ष लाएर। यो गर्न तयार भयो। कसो कारणले? यिनीहरूले कहिले चाहिँ यो विषयमा अध्ययन गरे, यो विषयमा कहिले चाहिँ यिनीहरूले घोत्ले हो? त्यस कारणले गर्दाखेरि।